परमेश्वरलाई धन्यवाद। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। धेरै दिनपछि मैले वचन लिएर आएको छु हजुरको माझमा, जो प्राय धेरैजना विश्वासीहरू जान्दैनन् कि रातको प्रार्थना उनीहरूको जीवनमा हरेक अन्धकारको सामर्थ्यहरू, बन्धनहरू टुट्दछ है। परमेश्वरलाई धन्यवाद। त्यो वचन हामीले खोजेका छैनौँ। तपाईँहरूलाई म त्यो वचन सिकाउन चाहन्छु। कुन बाइबलमा कसले कसरी रातको प्रार्थना गरेका थिए, कसरी गरेका थिए। हामी वचनतिर गएपछि हामीले प्रेरित 16:25 र 26 पढेपछि हामी पाउँछौँ, त्यहाँ कसले पावल र सिलासको बारेमा लेखिएको, जसले आधी रातमा उठेर के गरेका छन्, परमेश्वरलाई मागेका छन्, पुकारेका छन्, प्रार्थना गरेका छन्। अनि के गरेका छन्, परमेश्वरले के गर्नुभएको छ, त्यो ठाउँमा त्यो पावल र सिलास जुन जेल खानामा थिए, ती जेल खानाहरू तहस नहस भूकम्प आएको छ त्यो ठाउँमा हेर्नुहोस्। र के बन्धनहरू बाँधेका उनीहरूको जन्जिरहरू फुकेका छन्। आमीन। वचनमा हेरेपछि परमेश्वरलाई धन्यवाद। हेर्नुहोस् त्यहाँ के छ, रातको प्रार्थना छ। हामी विश्वासी के गर्छौँ, आधी रातमा हामी उठ्न सकिरहेका हुन्नौँ, हामी प्रार्थना गर्न सकिरहेका हुन्नौँ। हामी के गर्छौँ, हाई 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 गरेर बसिरहेका हुन्छौँ, तर प्रार्थना हामी गरिरहेका हुन्नौँ राति उठेर। हेर्नुहोस्, त्यसपछि यो उनीहरूको कसले थपाउँथ्यो, पावल र सिलासले यो सिक्रेट कुरा उनीहरूले थपाएका थिए र उनीहरूले उठेर रातमा प्रार्थना गरेका थिए, परमेश्वरसित मागेका थिए। पावल र सिलासको जीवनमा त्यो कार्य भएको छ है। हामीले पनि माग्नु छ त बल्ल पुरा हुन्छ, परमेश्वरले दिनुहुन्छ, वचनमा छ त। अब हामी त्यस्तै गरेर हामी कसको बारेमा हेरेपछि तपाईँहरूले भजन सङ्ग्रह 6:3-6 पढेपछि के पाउँछौँ भनेपछि दाउदको विषयमा लेखिएको छ। दाउदको बारेमा त्यसमा के गरिएको छ, ऊ आधी रातमा त्यो उठेर प्रार्थना गरिरहेको छ, प्रार्थना गरिरहेको छ। रातमा उसको रातमा प्रार्थना गर्दा उसका ओछ्यानहरू भिजिएका छन् भनिरहेको छ, वचनमा लेखेको छ। भजन सङ्ग्रह 6:3-6 कसरी प्रार्थना गरिरहेको छ उसले। परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, सिक्रेट कुरा, जुन गोप्य कुरा वचनहरूमा जुन हाम्रो जीवनमा हामीले कैयौँले लागू गरेका वचनहरूमा लेखिएका छन्। हामीलाई के गर्नु छ, रातको प्रार्थना गर्नु छ है। परमेश्वरलाई धन्यवाद। हामी के छौँ, रातको प्रार्थनामा एकदम कमजोर छौँ है। हामी रातको प्रार्थनामा गरेपछि हाम्रा बन्धनहरू टुटेका हामी देख्नेछौँ। अन्धकारका सामर्थ्यहरूले हाम्रो घर परिवारमा कार्य गरेका ती अन्धकारका सामर्थ्यहरू टुटेका देख्नेछौँ। जो वचनहरूले भन्दछ, सिलास र पावल र सिलासको जीवनमा कार्य भएको, जो दाउदले गरेका छन् प्रार्थना रातमा, र धन्यवाद है। बाइबलमा के लुकेका सिक्रेट गोप्य कुराहरू छन् जो हामीले अझैसम्म जानेका छैनौँ। परमेश्वरलाई धन्यवाद। हुन्छ, वचन यहीँसम्म राख्छु। परमेश्वरलाई धन्यवाद। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।